आज मिति 2078 साल चैत 20 गते, तदनुसार 2022 अप्रिल 3 तारिक चैत शुक्लपक्ष द्वितीय आइतबारका दिन राति 7:55 बजे वाचन हुने लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 166औं श्रृङ्खला कारणवश सोमबार का लागि म वाचक मनोहर पोखरेल उपस्थित भएको छु। सबैभन्दा पहिले हिजो धेरैजना पर्खेर बस्नुभएको होला, त्यसका लागि क्षमा याचना गर्दछु। म भने हिजो बर्दिवास आइपुगेँ। सवारी साधनले ढिलो गर्दा मैले समयमा यहाँहरू समक्ष आउन सकिनँ। त्यसको साटो मैले 166औं श्रृङ्खला अहिले वाचन गर्न गइरहेको छु र म अहिले बर्दिवासमा छु। म हिजो राजविराजबाट बर्दिवास आइपुगेँ र राति सवारी साधनले ढिलाइ गर्दा 166औं श्रृङ्खला हिजो वाचन हुनुपर्ने श्रृङ्खलालाई निरन्तरता दिन म आज उपस्थित भएको छु। सबैलाई सलाम आलेकुम भन्न चाहन्छु। ज्वाजलपा प्रणाम, गोड लागै छी, जदौ झोरले सेवारो लगायतको अभिवादन गर्न चाहन्छु। तपाईँ हाम्रो आफ्नै प्रिय लघुकथाको सहयात्री लघुकथा पाठ्य श्रव्य दृश्य, जसलाई हजुरहरूले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा मात्रै होइन हृदयमा ठाउँ दिनुभएको छ, मनमा ठाउँ दिनुभएको छ। यहाँहरूले देखाउनु भएको यो माया सद्भावप्रति कृतज्ञ छौँ र हामीलाई हेरिरहनुहुने स्रष्टा द्रष्टा श्रोता दर्शक सबैलाई, लघुकथा प्रेमीलाई धेरै धेरै धन्यवाद छ र भव्य स्वागत छ। नेपालमा विक्रम सम्वत 2013 साल चैत 20 गते चितवनको बखानपुर ऋण सहकारी संस्थाको स्थापना भई सहकारी आन्दोलनको सुरुवात भएको दिनलाई स्मरण गर्दै हरेक दिन चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाउने गरिन्छ। म सबै सहकारी कर्मीहरूलाई, बचतकर्ता, ऋण लिनुहुने अनि सहकारी उद्यमीहरू, सहकारी कर्मी सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आजभन्दा 65 वर्ष अघि 13 सालमा आज चैत 20 गतेकै दिन चितवनको शारदा नगरमा नेपालको पहिलो सहकारीको रूपमा बखान ऋण सहकारी स्थापना भएको थियो। विकास प्रेमी अगुवा बखान सिंह, जसको स्वर्गीय रोहण भइसकेको छ, उनकै संरक्षकतामा बखान ऋण सहकारी समिति गठन भएको थियो र म यस्ता जन्मदाता अगुवा संस्थापकलाई पनि श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसै गरी चैत 20 गते रेडियो नेपालको 72औं वार्षिकोत्सव पनि थियो। त्यसको पनि म रेडियो नेपालको उत्तरोत्तरको प्रगतिको कामना गर्न चाहन्छु, निरन्तरताको कामना गर्न चाहन्छु। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान पनि सुरु भएको छ। गएको वर्षमा नयाँ वर्षसँगै रोजा पर्व सुरु भएको थियो। रोजामा यहाँहरूलाई थाहा छ, यो रमजानमा एक महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत खाँदैनन् र उर्दू क्यालेन्डर अनुसार बिहान 4:15 बजेबाट बेलुका 6:20 बजेसम्म निराहार बस्नुलाई नै रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ र यो चाँद उदायो कि उदाएन, देखा पर्यो कि परेन, त्यसका आधारमा पनि तिथि एक दुई दिन तलमाथि हुने गर्छ। र म त्यो रमजानको अवसरमा पनि रोजा बस्ने हुने सबैलाई र सबै इस्लाम धर्मावलम्बीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र आजको लघुकथालाई वाचन गर्ने अनुमति चाहन्छु। म वाचन गर्न चाहन्छु। लता केसीजी आइसक्नु भएको छ। म लघुकथा लता केसीजीलाई, लघुकथा प्रेमी लता केसीजीलाई अत्यन्तै स्वागत गर्दछु, भव्य स्वागत गर्दछु। लघुकथा खासखुसबाट म सुरुवात गर्न चाहन्छु, जसलाई खगेन्द्र बस्यालले लेख्नुभएको हो। कथा यसरी सुरु हुन्छ। जाने होइन? कहाँ? हाम्रै।
वडाको हाट बजार लाग्ने ठाउँको चौरमा। के हुँदैछ र त्यहाँ? नामुद कलाकार आएका छन् नि। कस्ता कलाकार आउने भएका छन् र? 2-3 जिब्रे भएका, ढाँट्ने कलाका शिरोमणि, हँसाउने खालका पोख्त, हिलो छ्याप्ने कलामा पारङ्गत, आफूलाई भगवानै जनाउने। यो त गजबै भयो। यो कला मञ्चन हुने ठाउँलाई के नाम दिएको रहेछ? क दलको विशाल आमसभा भोलि पनि सोही ठाउँमा ख दलका उस्तै राष्ट्रिय कलाकार आउने रे। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही का लघुकथाकार खगेन्द्र बस्यालजीले लेख्नुभएको खासखुस लघुकथा। यसका लागि खगेन्द्र बस्यालजीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खासखुस शीर्षक वास्तवमा अत्यन्तै व्यङ्ग्यात्मक छ। अहिले चुनावको सन्दर्भ पनि छ। चुनावको सन्दर्भमा यो लघुकथा अत्यन्तै सान्दर्भिक छ र व्यङ्ग्य हानिएको छ र लघुकथामा भनिएको छ, नेताहरूलाई व्यङ्ग्य गर्दै भनिएको छ, उनीहरूलाई नामुद कलाकारको संज्ञा दिएको छ, 2-3 जिब्रे भएका पनि भनिएको छ र ढाँट्ने कलाका शिरोमणिले हँसाउने कलामा पोख्त र अरूलाई हिलो छ्याप्ने कलामा पारङ्गत छन् र त्यो कला मञ्चन हुने ठाउँलाई आमसभालाई कला मञ्चन हुने ठाउँको नाम दिएको छ र आज क दल आएको छ, भोलि ख दल आउँछ भनेर यसरी नेताहरूलाई व्यङ्ग्य गरिएको छ। चुनावको बेलामा अत्यन्तै सान्दर्भिक लघुकथा खासखुसका लागि खगेन्द्र बस्यालजीलाई हार्दिक हार्दिक धन्यवाद। ललित नारायण रजक पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद र भव्य स्वागत गर्न चाहन्छु। र म दोस्रो लघुकथा मोबाइल शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु, जसलाई अम्बिका धितालले लेख्नुभएको छ। कथा यसरी सुरु हुन्छ। मामा आउनुभयो तर भान्जाले अपरिचित जस्तो व्यवहार देखाए। एसईईमा A+ लिएर आएर 11 कक्षामा पढ्न लागेको नातिको व्यवहार देखेर हजुरबुवाले भन्नुभयो, हेर्नु न बाबु, पढाइमा निकै तेजिलो छ मेरो नाति केटो, तर आफन्त नातेदार छरछिमेक कसैलाई चिन्दैन। यस्तै हुन् बा अहिलेका केटाकेटीहरू। खै बाबु, मलाई त ज्यादै चिन्ता लागेको छ यसको। बाबुले एउटा कुरा पत्ता लगाउनु पर्यो आज। के कुरा भन्नुहोस् त बा? धेरै खर्च गरेर पढाएको छ यसलाई बाबु। मेरो वृद्ध भत्ताको 3 महिनामा कति आउँछ जोड गर्दैन भन्यो भने खै के थिचेर हिसाब गरेर अङ्ग्रेजीबाट भन्छ। 40बाट माथिको त नेपाली गन्ती पनि आउँदैन। हामीले कति हिसाब अहिले पनि मुखैले गर्छौँ। अहिलेको पढाइ के हो के हो बाबु? के कुरा पत्ता लगाउने भन्नुहुन्थ्यो नि बा? त्यही त बाबु, यो नाति केटो सोधेको बाहेक केही बोल्दैन। स्कुलमा सरमिसले नकहेसम्म कपाल नङ केही काट्दैन। बिदाको दिन 9 बजीतिर मात्र उठ्छ। पूजापाठको कुरा त एकादेशको कुरा भइहाल्यो, दाँत समेत माझ्दैन, कपालमा तेल समेत मम्मीले लगाइदिनु पर्छ। किन होला बाबु? तपाईँ हाम्रो जस्तो समय छैन बा अहिले। हामी नाङ्गो गोडा 2 घन्टा हिँडेर स्कुल जान्थ्यौँ, फर्केर आउँदा एक बारी घाँस काटेर ल्याउँथ्यो। अहिले यो कुरा गर्यो भने कथा जस्तो हुन्छ। हो नि बाबु, के हो यसको कारण? अब बाबुले बताउनु पर्यो। यो सबै कुरा हुनुको पछाडि सानैदेखि नानी बाबुलाई काममा नलगाउनु हो बा। किन रुवाउनु भन्दै हामी उनीहरूको आवश्यकता सजिलै पुरा गरिदिन्छौँ। उनीहरू पुलपुलिँदै जान्छन्। अनि यो सबै हुनुको अर्को मुख्य कारण त छँदैछ। के हो बाबु अर्को मुख्य कारण भनिहाल्नु त?
मोबाइल हो बा मोबाइल। कथा समाप्त भयो। नमोबुद्ध नगरपालिका 8 काभ्रे, हाल कमल विनायक भक्तपुर बस्नुहुने अम्बिका धितालजीलाई यति सुन्दर कथाका लागि हार्दिक हार्दिक धन्यवाद छ। मोबाइल शीर्षकको कथा साँच्चै अहिले मोबाइल हात हातमा छ र सबै नानी बाबुको हातमा मोबाइल छ, जसका कारणले गर्दा एक्लो छन् बालबालिकाहरू, किशोर किशोरीहरू एकान्त प्रिय बनेका छन्। मोबाइल भएपछि उनीहरूलाई केही चाहँदैनन्, केही आफन्तहरूसँग बोल्ने कुरा पनि उनीहरू घर परिवारसँग बोल्ने कुरा पनि उनीहरूलाई समय हुँदैन, उनीहरू मोबाइल लिएर बसेका हुन्छन्। र यो मोबाइल शीर्षकको लघुकथा अहिले को समयमा अत्यन्तै सान्दर्भिक छ। यसका लागि अम्बिका धितालज्यूलाई हार्दिक हार्दिक धन्यवाद छ। ललित बस्नेत श्रीमालीजीलाई पनि म देखिरहेको छु, उहाँलाई भव्य स्वागत गर्न चाहन्छु। अब आई एकटा भोजपुरी लघुकथा वाचन कर फैसला शीर्षक के र यी फैसला शीर्षक के लघुकथा सञ्जीव शुक्ल सचिन लिख्ने अछि। लघुकथा भोजपुरी लघुकथा फैसला एहि ढङ्गले सुरुवात होब जा रहल छै। सोहन आज बडा खुस बाड़े। सरकारी महकमा ओहियो में रेलवे नोकरी के खबर सुन के उनकर दांत नइखे तोपात। राम समुझ के देखते गोड़ छुके गोड़ लगलन आ सारा वृत्तांत बतबलन आ कहलन, भैया अब तोहरे आराम करे के दिन आ गइल, अब तू सब चिंता फिकिर छोड़ी द। सोहन के कहल बात सुन के राम समुझ के ऐसन लागल जैसे उनका सगरे तपस्या के फल आजुए मिली रहल बा। कब्बो नून रोटी त कब्बो उपासे रह के छोटका के पढ़बला के आज भरपूर सुफल मिली रहल बा। आज इतना दिन बाद राम समुझ वह बात के याद करे लगलिन त अखिया से टप टप लोर ढरके लागल। आज बिहानै के बात ह, जब अपना मेहरिया से कहला पर सोहन राम समुझ से मुखातिब होके कहलिन, भैया अब हमरो परिवार बढ़ल, हम सोचतानी कि अब बटवारा होइए जाइत त बढ़िया रहल, तू का कहता? राम समुझ आज अपने वो फैसला पर पछतावा करस आकि खुश होकसे जब दुनु बेकत मिल के ई फैसला कैले रही लोग कि सोहनबे के पढ़ावल लिखावल जाए, एकरे के बेटा मैन के अपन बाल बच्चा पैदा ना कैल जाए। कथा समाप्त भ गेल। 2021 जुन 17 तारिक साहित्यपेडिया.com में प्रकाशित भोजपुरी लघुकथा फैसला शीर्षकको लघुकथा एउटा घर परिवारमा सामाजिक सन्दर्भ जोडिएको छ। यसको नेपाली भावानुवाद यस प्रकार छ। सोहन आज अत्यन्तै खुसी थियो। सरकारी नोकरी, त्यसमाथि पनि रेलवे कम्पनीको नोकरीको खबर सुनेर ऊ अत्यन्तै खुसी थियो। राम समुझलाई देख्ने बित्तिकै खुट्टा छोएर सारा कुरा बतायो। दाजु, अब तपाईँको आराम गर्ने दिन आयो, अब सबै चिन्ता फिकिर छोडिदिनुहोस्। सोहनले भनेको सुनेर राम समुझलाई यस्तो लाग्यो कि सारा तपस्या आज पुरा भयो। कति दिन नुन रोटी मात्रै त कति दिन भोक्कै बसेर सानो भाइलाई पढाएको आज भरपूर सफलता प्राप्त भयो। यसले अत्यन्तै खुसी थियो। आज यत्रो दिनपछि राम समुझ त्यही बात त्यही कुरा स्मरण गरिरहेको थियो र आँखाबाट टप टप आँसु झरिरहेको थियो। आज बिहानैको मात्र कुरा हो, आफ्नो श्रीमती भने अनुसार सोहनले रामसमुझको मुखेन्जी गएर भन्यो, दाजु अब मेरो परिवार पनि बढ्यो, अब बटवाडा गर्नु नै राम्रो हुन्छ, तपाईँ के भन्नुहुन्छ? रामसमुझ आज त्यो फैसला प्रति पश्चाताप गरिरहेको छ। आज ऊ खुसी हुनु कि दुखी हुनु, दुवैजना मिलेर फैसला गरेको थियो। त्यो दिन सम्झिरहेको छ रामसमुझले कि सोहनलाई नै पढाएर लेखाएर ठुलो मान्छे बनाउने, यसैलाई छोरा मानेर आफ्नो छोराछोरी नपाउने, यो निर्णय दुवैजना मिलेर गरेका थिए। आज उसैले भन्दैछ, भैया दाजु अब हाम्रो परिवार पनि बढ्यो, म सोचिरहेको छु कि अब अंशभण्डा होस्, त्यसैमा राम्रो हुन्छ भनेर भन्दैछ। सञ्जीव शुक्ल सचिनले लेख्नुभएको भोजपुरी लघुकथा फैसला अत्यन्तै मार्मिक छ र बडा सन्देशमूलक शिक्षामूलक छ। यसका लागि सञ्जीव शुक्ल सचिनलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म चौथो लघुकथा अम्बिका धितालजी पनि आइसक्नु भएको छ। ललित बस्नेत श्रीमालीपछि अम्बिका धितालजीलाई म देखिरहेको छु र अम्बिका धितालजीलाई पनि भव्य स्वागत गर्न चाहन्छु। उहाँको लघुकथा पनि हामीले भर्खरै मात्र यसअघि वाचन गरेका थियौँ। सुन्नुभयो कि भएन, सुन्नुभएको छैन भने रेकर्डमा गएर सुन्नुहुनेछ र टिप्पणी गरिदिनु हुनेछ भनेर आग्रह गर्न चाहन्छु। र चौथो लघुकथा म वाचन गर्न चाहन्छु। चौथो लघुकथाको शीर्षक छ ओहदा, जसलाई नन्दलाल आचार्यले लेख्नुभएको छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान का संस्थापक व्यवस्थापक नन्दलाल आचार्यजीको यो कथा यसरी सुरु हुन्छ। हामी जेल बसेर बोल्ने छुट पोल्टा हालिदिएका छौँ, बोलिहाल्छन् नि, बोले भन्दैमा हामी खनिनुहुन्न, जनता भड्किन सक्छन्। पार्टी अध्यक्ष आन्तरिक बैठकमा भन्दै थिए। मैले एउटा आग्रह पनि गरेँ, लघुकथा हेरिरहनु भएको छ यो फेसबुक लाइभमा, त्यसलाई सेयर पनि गरिदिनु होला, लाइक र टिप्पणी पनि गरिदिनु होला भनेर मैले आग्रह गर्न पनि चाहन्छु। यहाँ सबैलाई जतिजना हुनुहुन्छ, लता केसीजी, ललित नारायण रजकजी, ललित बस्नेत भिमालीजी, अम्बिका धितालजी म देखिरहेको छु, बुधन शाहजी पनि आइसक्नु भएको छ, म उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। र यदि लघुकथा हेरिरहनु भएको छ भने यसलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनका लागि आग्रह गर्न चाहन्छु। र म लघुकथा ओहदा पढ्न चाहन्छु र त्योभन्दा अगाडि कृष्ण मुरारी सापकोटालाई भव्य स्वागत गर्न चाहन्छु। लघुकथा ओहदा जसलाई नन्दलाल आचार्यले लेख्नुभएको छ, मैले यसलाई फेरि भने सुरु गर्दैछु। हामी जेल बसेर बोल्ने छुट पोल्टा हालिदिएका छौँ, बोलिहाल्छन् नि, बोले भन्दैमा हामी खनिनुहुन्न, जनता भड्किन सक्छन्, पार्टी अध्यक्ष आन्तरिक बैठकमा भन्दै थिए। नेपथ्यमा असन्तुष्टि बाहिरिँदै थियो। आन्तरिक सल्लाह नगरिकनै बदमास विदेशीलाई भेट्न जानुहुन्छ, आफू कसरी ओजनमा टिकिरहने भने सोचिरहनुहुन्छ। यो त लोकतन्त्रवादीको मुखुण्डमा पुरै अलोकतान्त्रिक चरित्र भयो नि। ए मेरा साथी हो, म व्यक्ति बनेर भेटेको हुँ, राष्ट्रिय वा पार्टी अध्यक्ष भएर होइन। अध्यक्षले छोटो स्पष्टीकरण पेश गरे। उपाध्यक्ष सामुमै देखिएर कुर्लिए, गलत, तपाईँको व्यक्तिगत स्वतन्त्रता उहिले मरिसक्यो, तपाईँलाई आफ्नो ओहदा भुल्ने रोगले समाएछ, जिद्दीपनको हावाले सताएछ। वरिष्ठ नेताको कथन थियो, यही पारा हो भने चुनावमा जनताले हामीलाई थाङ्नामा सुताउने पक्का छ। एकपछि अर्को थपिँदै गएर गुनासोको ठुलै रास ठहरियो। अध्यक्षले जिब्रो लरबराउँदै बोल्न थालेपछि आक्रोशित भिड एकाएक शान्त भयो। अध्यक्षको भनाइ थियो, जनता बाठा भए, तिनलाई भुल्याउन साम दाम दण्डभेद चारै अस्त्रको प्रयोग गर्नुपर्छ। परिणाम आफ्नो हातमा लिन कोडीको पाउ पनि मोल्नुपर्छ। उनीहरूको आशीर्वाद बिना हाम्रो जित हुन्न। हो, त्यही मेरो ओहदाको कारण म लम्पसारवादी बनेको हुँ। अब तपाईँहरू विपक्षीको झुटो प्रचारबाजी हो, हाम्रा अध्यक्षले ओहदा भुल्ने काम गरेकै छैन भन्दै हिँड्नुहोस्। कथा समाप्त भयो। सिराको गोलबजार बस्नुहुने नन्दलाल आचार्यजीको यो लघुकथा, यसका लागि हार्दिक धन्यवाद छ। 2078 चैत 19 गते लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पोस्ट भएको यो लघुकथाका लागि नन्दलाल आचार्यजीप्रति हार्दिक आभार व्यक्त गर्दछु। राष्ट्रको नेतृत्व गर्दै, प्रतिनिधित्व गर्दै विदेशमा भ्रमण जाने नेताहरू ले चाहिँ नि आफ्नो ओहदा बिर्सेर आन्तरिक तयारी नगरिकन जाने एउटा चरित्रको बारेमा यहाँ व्याख्या गरिएको छ र लम्पसारवादी प्रवृत्तिको प्रति पनि व्यङ्ग्य हानिएको छ। तर अध्यक्षले अथवा नेतृत्वले अथवा सरकार प्रमुखले यसरी विदेश भ्रमण जाँदाखेरि सरसल्लाह बिना, तयारी बिना लम्पसारवादी भएर जाँदाखेरि पनि उनले चाहिँ नि आफ्ना कार्यकर्तालाई विरोध गर्ने, आन्तरिक बैठकमा विरोध गर्ने कार्यकर्ताहरूलाई उनले सम्झाएका छन् र भनेका छन्, अब विपक्षीहरूको झुटो प्रचारबाजी हो यो, हाम्रो अध्यक्षले ओहदा भुल्ने काम गरेकै छैनन् भनेर भन्दै हिँड्नुहोस् भनेर यसरी भनेको, भन्न सिकाएको कुराहरू लघुकथामा छ र यो लघुकथा समय सान्दर्भिक छ र यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज लघुकथालाई यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान स्थापना कालदेखि नै विभिन्न भाषामा, राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषामा समेत लघुकथा वाचन गर्दै आएका छौँ। यस क्रममा आज मैले भोजपुरी भाषामा एउटा लघुकथा वाचन गरेँ र त्यसलाई अनुवाद गरेँ। धेरैजनाले टिप्पणी गरिरहनु भएको होला, हेरिरहनु भएको होला, तर यसका लागि सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले टिप्पणी हेर्न पाइनँ, म फेरि पनि क्षमा याचना गर्छु। टिप्पणीलाई म पछि हेरेर त्यसलाई लाइक कमेन्ट अवश्य नै गर्नेछु। गत सातादेखि मेरो मोबाइलमा टिप्पणी देखा परिरहेको छैन। कुनै प्राविधिक ढङ्गले समस्या हो कि भन्ने मलाई लागिरहेको छ। फेरि पनि एकपल्ट सहकारी स्थापना सुरुवात भएको चैत 20 गतेको दिन, रेडियो नेपालको 72औं स्थापना दिवस भएका दिन र रमजान सुरु भएको यो अवसरमा सबैप्रति, सहकारी कर्मीप्रति, इस्लाम धर्मावलम्बीहरूप्रति र रेडियो नेपालमा स्थापना कालदेखि अहिलेसम्म अनवरत रूपमा र समयक्रममा विभिन्न कालखण्डमा रेडियो नेपाल मार्फत काम गर्नुहुने सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र रेडियो नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। रमजान पर्वको शुभकामना भन्न चाहन्छु, सलाम आलेकुम भन्न चाहन्छु र लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको फेसबुक पेज लाइभबाट चैत 20 गतेको यो 166औं श्रृङ्खलाबाट म वाचक मनोहर पोखरेल ओझेल हुन चाहन्छु, बिदा हुन चाहन्छु। लघुकथाको जय होस्, यहाँहरूको जय होस्, आजको दिन शुभ रहोस् भन्दै बिदा माग्दछु। हस् त, धन्यवाद।